भनेछिस् नि त, हो किन भन्दा भाइ?
कसलाई भनेको त त्यो ड्राइभरलाई?
तैँले भनेछिस् नि होइन? कसलाई भनेको भन्दा त्यो साथीलाई?
यो नट पनि राम्रो खालको। ए झिक्लो झिक्लो गाडी। आमामा, यहाँको ब्रेक चाहिँ कुन हो? यो हो।
हामीले मोबाइल सोबाइल भेट्यौँ भने हामी पुलिसको पनि लग्दैनौँ, तपाईँलाई जिम्मा दिएर पठाउँछौँ क्या।
ए होइन, अनि त्यहाँ मन्दिर छ नि, यहाँ के अरे पुलिस स्टेसन छ
फोन त पाउनु पऱ्यो नि त, के कसो भनेर।
टक्क हाल्दैछ माटो ढुङ्गाहरू। कस्तो गाडी नअट्ने भयो, बाटो पनि लास्टै गिद्री छ। अब यता भएको चाहिँ ठिक हो त। कुन चोर्नु खोजेको हो? हो? अनि किन सर्च गरेको?
कालो बन्जार चोकसँग
अनि आउने बाटो चाहिँ सबै त भिडियोमै हेरेर थाहा भएको? भिडियो हेर्दै आएको कि भिडियो उतै हेरिसकेर चाहिँ आएको यहाँ भिडियो?
भिडियो हेरिसकेको। उहाँहरूलाई शङ्का नहोस्, ए उहाँहरूलाई शङ्का होस् नानालाई होइन, उहाँहरू उनीहरूमा शङ्का जाओस् भनेर तपाईँहरू नबोल्नुहोस् भन्ने।
Hello everyone, welcome and welcome back to my channel Bhais vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि तपाईँहरूले थाहा पाइ नै हाल्नुभयो होला, टाइटल थम्बनेल हेरेर पनि थाहा पाइहाल्नुभयो होइन। जुन हाम्रो त अब फोनहरू चोर्ने होइन, फोन मेरो फोन उता फोनहरू चोर्ने त्यो धम्की दिनेहरू थियो नि, त्यो चाहिँ फाइनली भेटिसकेको छ साथीहरू होइन। अनि त्यसलाई खोज्नुको लागि चाहिँ हामी जाँदैछौँ। त्यो 5-6 घन्टा लाग्छ अरे साथीहरू होइन। अनि अब म चाहिँ हेर्नु नि, होली खेल्दा खेल्दै होली खेल्नु छोडेर चाहिँ म होइन त्यसलाई खोज्नुको लागि जाँदैछु। अब टक्क यहाँ गाडी आउँदैछ, हाम्रो केटाहरू को को हुन्छ होइन, त्यो भएछ। अरू कुरा म तपाईँहरूलाई सबै बाटोमा भन्नेछु अथवा भिडियोमा फेरि भनिदिनु साथीहरू होइन। यस्तो टेन्सन भएको थियो, बल्ल बल्ल आनन्द भइरहेछ साथीहरू। सो ढिला नगरिकन अब यहाँदेखि चाहिँ म लाग्छु है। सोच्दा पनि के गर्ने क्या के गर्ने क्या, त्यही भएर चाहिँ हामीले अब भिडियो ल्याउनु नपाएको कारण होइन, मेरो बुढीले भिडियो ल्याउनु नपाएको कारण, मेरो बुढी कलेज नजानुको कारण होइन, सबै त तपाईँहरूले अब थाहा भइ नै हाल्नुहुन्छ साथीहरू, भिडियो अन्तिमसम्म हेर्नु भने। ल साथीहरू, यहाँदेखि चाहिँ अब हामी हिँडिसक्यौँ, 2 बजेर 7-8 मिनट गइसक्यो होइन। अब कतिखेर पुग्छौँ भन्ने त थाहा छैन होइन। अब जतिखेर पुगे पनि तपाईँहरूलाई म इन्फर्मेसन दिइ नै हाल्छु, देखाइ नै हाल्छु अब के काममा गएको हामी भनेर। अब त मैले अघि पनि भनेँ होइन, अब पुरा कुरा चाहिँ अब यहाँ नबोलौँ किनभने अब हुनुसक्छ, हुनु चाहिँ 100% हो, तर अब के हो कुरा कसो हो उसलाई सोधेर होइन, उसलाईसँग बसेर बोलेर मात्र अलिक क्लियर हुन्छ कुरा है। त्यही भएर चाहिँ हामी यहाँदेखि जाँदैछौँ। अब कतिखेर पुग्छौँ थाहा छैन, राति पुग्छौँ होला अवश्य पनि, हामी त्यस्तै लागिरहेछ मलाई होइन। ल साथीहरू, अब चाहिँ अहिले हामी टक्कै के ठाउँ हो जस जे भने यो ठाउँमा आइपुग्यौँ होइन। अब यहाँ चाहिँ हामी एकछिन चटपटे चटपटे खान्छौँ होइन, अनि त्यसपछि एकछिन बस्नुपर्छ, त्यसपछि फेरि हामी यहाँदेखि जान्छौँ। ल चटपटे आयो, चटपटे आयो, चटपटे हो, खाम खाम खाम, यहाँ भुइँमा राखेर खाम न, म बोक्दिनँ, अब चाहिँ खानु परेन, पकडे।
पानी निकाल्न एउटा।
दामी फ्रेस कागती नभएर चाहिँ अलिकति यो पनि त दामी छ चटपटे चाहिँ है। भेनेगर रहेछ, भेनेगर अलिकति धेरै हाल्यो भने गनाउँछ क्या, मिठो हुँदैन क्या। साथीहरू यहाँदेखि फेरि हामी लागिसक्यौँ है खाजासाजा खाएर। डोजर ट्र्याक्टरहरूले चाहिँ अलिकति बिगार्दै जस्तो लाग्यो मलाई। यहाँ बाटो बनाइदिएछ नि त साथीहरू, धुला ला यति फोहोर भइरहेको छ, यति फोहोर हेर्नु यस्तै छ, यस्तो छ ए यस्तो छ नि, यस्तो छ।
कस्तो खालको क्या
आमामा खोइ कस्तो लोरो छ।
शिवजी शिवजी।
आमामा गयो यार, गयो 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 गयो। ल जाम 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 गाइस, जाम जाम आम गयो गयो।
Nice nice nice.
अब भरे पो यहाँ अलिकति बनाउनु पर्छ जस्तो आउँदाखेरि यहाँ उयो हुन्छ नि, यहीँ
2 hours later.
बल्ल बल्ल भेटियो है। यहाँ छ है यो केटा चाहिँ एउटा मेरो, म तपाईँहरूलाई देखाउँछु, मेरो बुढीको फोन चाहिँ भेट्यो, यो हो, यो चाहिँ भेट्यो होइन। अर्को चाहिँ अब फुटाएर फ्याल्यो भन्छ, अरू के के होइन। त्यो सबैलाई म तपाईँहरूलाई एकछिनमा देखाइहाल्छु। अहिले नभनी सोध मात्र न,
त्यही भएर राम्रोसँगले भनेको भन, कसलाई बेचिस् होइन, कसलाई बेचिस् भन्न अन्त राम्रोसँगले।
यो छोड्दै अहिले, छोड्दै अहिले एकछिनमा भन्नु
कि तँलाई कुर्ता मात्रै भन्ने त
के हो यो, कत्रो मुढा आमामामा ओए, यत्रो पनि मुढा हुन्छ? अनि यो मुढामा बस्ने चाक चाहिँ कत्रो हुनु हो भने
यो खास त एप्स खानलाई डाइनिङ बनाएको हो क्या।
यो? आमामामा यत्रो मुढा छ है बा। ल ल साथीहरू, फाइनल हामी चाहिँ बिच बाटोमा आइपुगेको छौँ। अब खाना बिहानदेखि नखाइकन हामी हिँडेको हिँडेको हो है, त्यही भएर चाहिँ अब खाना अघि हामीले यहाँ भनिसक्यौँ।
मेरो खर्च
अब यहाँ हात साथ दिन्छौँ, खाना खान्छौँ, त्यसपछि जान्छौँ है, हेर्दै जानु। ल साथीहरू खाना आइपुग्यो, खाना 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 तातो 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 खाना, ल सबै खाऊँ।
बस्नु भाइ,
मासु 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 मासु। तर साथीहरू सुँगुरको मासु खानु खोजेको, सुँगुरको मासु रहेछ, कुखुराको मासु पनि ठिकै छ, मासु चाहिँ मासु हो है। मासु आएपछि मात्रै स्टार्ट गर्नुभयो।
दाल यहाँ छ, दाल दाल दाल।
ए सकिसकेको
यहाँ मासु आएन क्या, त्यही भएर
आउँछ हौ आउँछ। के मासु मासु मासुसँग खाने जस्तो सागसँग पनि त्यति नै, मासुसँग पनि त्यति नै खान्छ। हामीलाई थाहा छैन कसले कति खान्छ भनेर। बस त्यो लोकल हो कि यो उयो सेतो हो? आमामामा यतिको डटफट चाहिँ हुनु पऱ्यो क्या फेरि है, लास्टै डटफट क्या। साथीहरू अब लास्टै भोक लागिरहेको छ, अब चाहिँ खानासाना खान्छु। अब सुरुमा चाहिँ हामी यता अघि मैले भनिसकेको थिएँ, सुरुमा चाहिँ हामी यता मेरो ससुराली जान्छु। अब त्यहाँ लगेर सोध्नु ओर्नु पऱ्यो सुरुमा होइन, अघिदेखि त्यही भनिरहेको थिएँ होइन। अनि यहाँदेखि अब त्यहाँ बसिन्छ होला आधी घन्टा एक घन्टा सोधेर त्यहाँदेखि चाहिँ हामी इलाका बुझाउनु लग्छौँ होइन। अनि अब यसको पुरा घटना चाहिँ अब हामी एकछिनमा भन्ने नै छौँ है। ल साथीहरू टक्क बेलुका चाहिँ आइपुग्यौँ फाइनली। अनि आइपुग्दा चाहिँ ठिक्क गाडी पम्चर भयो, त्यही भएर टायर चेन्ज गर्नुको लागि यहाँ हाम्रो Suman sir, handsome Suman अरे नाम पनि कस्तो कमेन्ट आउने भयो अब यो उनीहरूलाई ह्यान्डसम सुमन भनेर नाम राखिदिएको छ होइन साथी। ठिकै छ, यो अब पम्चर भएको छ अनि यो टायर यहाँ अर्को रहेछ नि त। जस यो गाडी ड्राइभरहरूले चाहिँ एउटा एक्स्ट्रा टायर किन बोक्छ, यस्तो दुःख किन, हेर्छु नि म जहाँ पनि भरे यस्तो हुँदो रहेछ कि ठिक्क झन् ठाउँमा आएर है, तगेको ठाउँतिर भएको भए बिग्रेको भए। यो नट पनि राम्रो खालको। ए झिक्लो झिक्लो गाडी आमामा। यहाँको ब्रेक चाहिँ कुन हो? यो हो तातो यो ब्रेक
यो डिक्सो, यसलाई पक्रिने, यो कुद्छ यसरी फेरि कुद्छ, यसलाई च्याप्पे चेप्पे यहाँभित्र।
ए यो चाहिँ कुद्ने हो? ए ब्रेक लागिरहेछ त नि।
कहाँ लाग्छ ब्रेक चाहिँ नहान्ने।
ए ल ल ल हजुर टक्कै यहाँ चाहिँ एकछिनमा आउँछ होइन, किनभने उसको चाहिँ आज त्यहाँ कहाँ होटल ओपनिङ कि के थियो अरे त्यसमा गएको रहेछ। अब हाम्रो यहाँभित्र सोध्ने कार्यक्रम होइन, के कसरी अब एकजना मात्र थियो कि अगाडि पछाडि अरू पनि छ भनेर अब हाम्रो सोध्ने कार्यक्रम यहाँ चाहिँ हुन्छ। र त्योभन्दा अगाडि चाहिँ म चाहिँ मेरो बुढीलाई नै पर्खिरहेको छु क्या। अनि यहाँ चाहिँ एक्लै यहाँ आएको हो? यहाँ चाहिँ कोही छैन होइन साथमा? कोही छैन नि?
यो सबै तैँले एक्लै गरेको होइन त?
कसले अब उसलाई अराउने पनि होला नि त होइन, म चाहिँ त्यो जस्तो लागेर अराउने फस्दैन, उता फस्दैन, उता जान्छ घर।
तल अराउने कोही अराउने छ भने
थर्काको भिडियोमै भनिरहेको छ त, हामी यहाँ कति छौँ केटाहरू टाइपको पनि कुरा गरेको छ।
अलिकति मास्टर सोध्दै गर त।
फालो भन्दैन अरूले भेटाएर चला होला टाइपको कुरा गर्नुहुन्छ।
नबोली बस्नु न,
खोज्दैनस् भने भन्न त कहाँ हो?
होइन त्यही हो।
फ्यालेको नि त ल रातभरि तँलाई फेरि म तिमी नाङ्गै फेरि खोज्नु आउँछु नि त्यहाँनिर फेरि।
चोर्ने बानी त के हो तिम्रो दाइ?
अब त नखोज्ने पनि अरे फेरि, अनि त अल्टर भइस् नि त यहाँ त, अनि फ्याल्ने पनि तैँ, नखोज्ने पनि तैँ। अहिले त धेरै नढाँटिराख होइन, नढाँट हेर हेर। अब त फ्याल्ने पनि अनि त खोज्न त भन्दा पनि नखोज्ने त अनि
होइन
होइन अब त होइन पो।
होइन फालेको त्यो हो।
अनि खोज्न त हिँड भन्दाखेरि त नखोज्ने भन्छस् त नि। अब यसले फ्यालेको अरे, अब खोज्नु हिँड्न त भन्दा नखोज्ने अरे, कुरा सुन्नु त नि यसको अनि।
अनि यहाँ चाहिँ यहाँसम्म चाहिँ एक्लै नै आएको हो?
हरेको घरमा चलेर भएन नि त हो।
लिफ्ट दिएको अरे राति 3 बजे कसले लिफ्ट दिन्छ?
त्यो भाटभटेनीसम्म हिँड्दै
हामीले मोबाइल सोबाइल भेट्यौँ भने हामी पुलिसको पनि लग्दैनौँ, तपाईँलाई जिम्मा दिएर पठाउँछौँ क्या, फोन त पाउनु पऱ्यो नि त, के कसो भनेर।
कालो बन्जार चोक।
अनि आउने बाटो चाहिँ सबै त्यो भिडियोमै हेरेर थाहा भएको? भिडियो हेर्दै आएको कि भिडियो उतै हेरिसकेर चाहिँ आएको?
भिडियो
हेरिसकेर आएको?
सुन्नु तिमी राति क्या त अब
राति चाहिँ को मान्छे हिँड्छ क्या
भनेको?
यहाँनिर 7-8 बजे नै सुनसान हुने ठाउँमा क्या।
धम्की दिएपछि खोल्दै कतिलाई उयो गरिरहेको थियो, जब उसले शङ्का पायो नि त्यसपछि चाहिँ त्यो कमेन्टहरू नराम्रो अरूलाई गाली गरेको कमेन्टहरू डिलिट गर्दै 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 गएको छ क्या।
अझै यो भाइको पर्सनल आइडीबाट होइन भाइरस दालाई प्राइभेट मेसेज पठाइकन बेबो दिदीको भ्लग किन आएको छैन सोधेको क्या, अझै शङ्खालाई त्यो पुरा डाइभर्ट गर्नु
किन आएको मलाई सोधिरहेको
अनि अझ दाइलाई चित्त नबुझेको त भाइरस दाइको आइडीबाट मेरो क्युट भनेर कमेन्ट
गरेको सबैको भयो बल्क आइडी ह्याक गरेको क्या।
तिम्रो त्यो कुन आइडी बिक्री गरे?
त्यो आलु दाईको भाइ नाम राखेको छौ नि भाइ, तिमीले होइन त त्यो राखेको भने
हो। ए त्यो
आइफोन 11 मा लगइन छ क्या, मसँग प्रुफ छ।
आलु दाईको भाइ राखेको नाम
इङ्ग्लिसमा राखेको छ नि, I want to say who I am
बोल अहिले बोल भन्दाखेरि अहिले
उहाँको नम्बरबाट त एउटा मात्रै भेटेको।
यो आइडी क्या भाइ, मैले कसरी बुझाउ तिमीलाई?
नम्बर चाहिँ कहाँबाट ल्याएको यसको चाहिँ?
मसँग फेरि एभ्री प्रुफ छ नि, फेरि फेरि त्यहाँ अहिले बोल्नु सकेनौ भने त फेरि राम्रो हुँदैन नि। मैले तिमीलाई देखाइदिन्छु, यो तिम्रो 11 होइन त मोबाइल, यहाँ तिम्रो 11मा लगइन भएको मैले देखाइदिन्छु। यति धेरै इमेल आएको छ नि यो टिकटकको विषयमा मेरोमा, तर कसरी कसरी गर्नु क्या, लगइन चाहिँ गर्नु। मिस स्वाइप भएको आइफोन 11मा लगइन छ कि छैन?
अनि
लगइनै छ क्या,
यसमा लगइन छ?
त्यहाँ लगइन डाइरेक्ट देखाइरहेको छ त नि।
लगइन यहाँ देखाएको छ, तर अहिले उसको मोबाइलमा छैन क्या, तर
लाइभै नै हो त्यो, मैले अघि हेरिसकेँ।
टिकटक आइडी त्यसले टिकटक डिलिट गरिरहेछ क्या।
अहिले उसको मोबाइलमा छैन क्या, अहिले चाहिँ उसको मोबाइलमा छैन क्या।
मैले डिलिट गरौँ भने त थाहा होला नि त आइडी पासवर्ड।
कोडहरू आएको तपाईँको त्यो
ड्याङ के ड्याङ कोडहरू आयो, तर यति धेरै बिजी भयो भाइ, हेर मैले कोड हेर्ने फुर्सद नि पाइनँ। हेर 7 थियो, तिमीले नाम राखेको छौ आलु दाईको भाइ होइन, यसको इङ्ग्लिस नाम देखाइदिउँ, मैले तिमीलाई इङ्ग्लिस नाम पनि देखाइदिन्छु।
हो किन रहेछ त्यहाँ यार प्रुफ।
I don't want to say who am I भन्ने आइडी, यो आइडी तिमीले हो कि चलाउँछौ कि चलाउँदैनौ भन, यो आइडी
नडाटे भन्यो भाइ।
हो किन
हो कि होइन भन।
ओइ
सही बोल्छौ कि गलत बोल्छौ? फेरि मसँग प्रमाण पनि छ, अर्को प्रमाण पनि छ, मैले तिमीलाई यो यस्तो हो भनेर।
यो आइडी तैँले बनाएको हो नि त।
यो उहाँको नम्बरमा छ,
होइन, उहाँको नम्बरबाट भएको।
अनि त्यो तैँले बनाएको हो नि त्यो।
तब
उहाँको नम्बरबाट कसरी गर्यो कि त यो त मैले उसलाई भेट्नुभन्दा अगाडिको मेरो टिकटक आइडी हो क्या,
कसरी भन्छ हौ?
होइन,
बुझेन? यो आइडी कसरी खोल्यौ तिमीले? यो आइडी मलाई चाहियो, कसरी फिर्ता गर्छौ मलाई? यो आइडी तिमीसँग छ नि, तिमीले जे होस् चलाएको हो नि होइन त, तिमीले चलाएको हो, कसरी तिमीले कमेन्ट गरेको हो नि आफ्नो टिकटकमा होइन त?
दाइ यहीँ छु, इन्क्वायरी चल्दैछ दाइ।
यो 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 I don't want to say who am I भन्ने आइडीबाट यत्रो धेरै यो भाइरसकोबाट मेरो क्युट भनेर नि यो तिम्रो भिडियोमा तिमीले आफै कमेन्ट गरेको यो, अनि यो मेरो ह्याक गरेको आइडीबाट पनि यो तिमीले आफै कमेन्ट गरेको हो कि होइन?
अन्त दाइ भरे के भन्छ भरे के भन्छ। भाइरस दाइको फोनमा पनि भिडियो चाहिँ लगिन भन्छ कि। त्यहाँदेखि
बकाइदा प्रुफ हेर।
हो कि होइन भन?
पुरानो पुरानो बेबोको आइडीहरू पनि ह्याक गरेको रहेछ क्या पहिला पहिला पनि।
हो। यो आइडी चाहिँ कसरी मलाई चाहियो, कहाँबाट हाल्छौ मलाई हालिदेऊ लु। तिमीले कुन तरिका हाल्यौ मलाई त्यही तरिकाले मेरो टिकटकमा हालिदेऊ लु।
अहिले खै के भन्छ भन्छ म त ह्याङ
सक्छौ हाल्न? कसरी सक्दैनौ? तिमीले मोबाइलबाट कसरी हटायौ त?
चोरेको सबै स्वीकारिसक्यो होइन।
त्यो भाइरसको आइडीबाट खोलेको यो इङ्ग्लिसबाट राखेको नाम, आलु दाईको भाइ राखेको नाम, भाइरसको आइडीबाट कसरी खोल्छ त?
त्यो भाइरस दाइको फोन चाहिँ भेटेको छैन नि त, बेबो बहिनीको चाहिँ फोन पाएँ कि। अनि जुन चाहिँ त्यो पहिला त्यो पुरानो आइडी त्यो ह्याक भएको रहेछ नि त बेबोको, अनि यसले ह्याक गरेको रहेछ।
मेरो नम्बर हानिदेऊ त्यसलाई, लु हानिदेऊ।
ल
अनि भोलिको दिनमा निस्क्यो भने त्यो
त्यसलाई खोल्न देऊ न, कसरी गर्दछ
नम्बर हालेर कोड हालेर
आइडी मिसयुज हुन्छ नि त।
के हो
अनि बेबो बहिनीले चाहिँ आइडीलाई फर्काउनु
नम्बर हालेँ।
उसको चोरेको मोबाइलबाट
माग्दैछ, अनि यसले चाहिँ कुरा फेक।
नबोल भनेको एकछिन नबोल भन्न त, नाम त होला नि
को को छ भन् त?
यो कस्तो सुनेर पनि नसुने जस्तो भएको भिडियोले यता बसिकन त्यो बनाएको होइन।
त्यसको।
बोल्दाखेरि अब चुप लाग्नु भनेर चाहिँ यता आफू बोलेको छ क्या।
एकछिन चुप भनेर आफू बोलिरहेको
यो कस्तो थियो त यार, परेश उठिसक्यो यार।
भन्न त राम्रो
मोबाइल ल्याउ त तपाईँको सुनाउ त्यो।
बनको खोइ त्यो बहिनी ल्याउ त, त्यो प्ले गर त। कुन ल भन, कसलाई भनेको त्यो चुप लाग्नु भनेर भन, को थियो तेरो साथी हो?
ओइ यहाँ एक्लै त आएको हेर्नु है, हाम्रो यत्रो केटाहरू हिँडिरहेको छ र त उनीहरू त बाटो कन्फ्युज हुन्छ।
नाम भन्न, भिडियोमा अघि नबोल त भनेर साथीलाई कसलाई भनेको, साथीको नाम भन् त।
अनि त कसलाई नबोल भनेको?
तैँले भिडियोमा अघि नबोल एकछिन एकछिन चुप भनेर भनेपछि नि त हो किन भन् त?
तपाईँको नाम हो त्यो, तपाईँको नाम हो त्यो, तपाईँको नाम हो त्यो। This video is for specially for Bebo. Bebo alert हो है, तेरो बाउको बाउ अब देख्नेछस् बिस्तारै।
भनेपछि नि त हो किन भन् त भाइ?
कसलाई भनेको त त्यो ड्राइभरलाई?
तैँले भनेपछि नि होइन, कसलाई भनेको भन्दा त्यो साथीलाई भनेपछि नि होइन, साथीलाई नबोल एकछिन भनेर भनेपछि नि त हो किन भन्न?
नम्बर हेरेको छ, भाइरसको मोबाइल चोरेपछि त्यसकोमा हालेर अनि नम्बर हेऱ्यो,
यसले त्यो साथीको नाम भन्यो यिनीहरू सबै क्याच हुन्छ कि।
मेरो नम्बर
यो नम्बर हाम्रो एनटिसीको नम्बर, एनसिएल एनटिसीको नम्बर छैन, 97 75, मलाई मुखमा याद छ नि त। यो हाम्रो टिकटक आइडीहरू थोरै छैन सर्च गरेर राखेको, यो फोटो राखेको छ उसले मेरो टिकटक ह्याक गरेर।
त्यो नाम मात्र भन, यति मात्र कुरा गर्नु, यति तपाईँ कुरा क्लियर हुने कि। यसले साथीलाई त्यो केटाकेटी त्यस्तो केटाकेटी थियो होइन, यसले साथीलाई भनेको छ एकछिन चुप लाग्छ भनेर कसलाई भनेको छ होइन, त्यो नाम मात्र भन्यो भने होइन
यो के हो? इसिओ वालेट
भन्दैन त तेरो साथीहरू को छ, एकजना मात्रैको नाम भन्दै त लु भन्दै। तँलाई हामी यहाँबाट एक थप्पड नहानी सही सलामत तँलाई हामी जिम्मा लगाइदिन्छौँ।
यार त
त्यो गर्नेहरू त माया लाग्दैन, त्यही त माया लाग्दैन नि
एक्लै छु भन्न।
भन्दा। अब तँलाई मायाले हामीले मास्क लगाएर तेरो बिला नहोस् भनेर भाइ गरिहालिस् गल्ती भनेर यत्रो मौका पनि तँलाई दिएको हेर भाइ, त भन्दै भन्दैनस्, बोल्दै बोल्दैनस्, अन्त तँलाई के गर्नु र भन् त? तँलाई त्यति मात्रै त भनिदिएको, त्यो को चाहिँ हो तेरो छेउमा थियो भनिस् नि, भन्न।
तैँले भन्यो भने त भिडियो हाल्दैन।
अँ अँ अलिक टाउको ठाडो पार, टाउको ठाडो,
भिडियो किन हाल्नु, यसलाई भिडियो पनि हुँदैन, यसलाई बुद्धि पनि हुँदैन। तैँले अघि तेरो साथी कसलाई चाहिँ त्यो चुप लाग्ने एकछिन भनेर भनिस् नि, हो त्यसको नाम भन होइन त। म त ग्यालेरीबाट यो भिडियो पनि डिलिट हान, रिसाइकल बिनबाट पनि डिलिट हान, तँलाई एक थप्पड पनि हान्दैन।
टाउको ठाडो बना भनेको मैले। अँ अँ
कसलाई भनेको थियो तेरो साथी भन्दा?
साथी हो, साथी हो,
अन्त साथी हो को चाहिँ हो भन्न त, साथी होला बुझ्यौँ नि त, तेरो साथी हो, तेरो दाइ नै होला होइन, तेरो साथी नै होला।
अनि कसलाई चाहिँ भनेको त? त्यो दाइ हो कि भाइहरू हो कि को?
तँलाई अब साथीलाई बचाउन मन लागेको होला होइन। ग्यालेरीबाट पनि तै भिडियो आएन, रिसाइकल बिनबाट पनि तै भिडियो आएन, तेरो थोपडा पनि लिक भइसकेको छ। भोलिको दिनमा त जेल बसेर त 4-5 वर्षपछि छुटेपछि पनि तेरो अनुहार त चिन्छ नि त मान्छेहरूले। तँलाई थाहा छ कि थाहा छैन टिकटक युट्युबमा के हुन्छ थाहा छ नि होइन? त्यो घरलाई पनि असर पर्छ तैँले गर्दाखेरि।
माया लाग्छ कि लाग्दैन?
चोरको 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 भोलिको दिनमा तेरोमा दायाँ बायाँ चोरी भयो भने चोरको दिलो भनेर समाजले कुरा काट्छ, हो किन भन् त होइन?
अनि अनि
तर तेरो साथीको माया लाग्छ होला होइन, हो किन भन् त? लाग्दैन? कसलाई भनेको भन त त्यो, भन् त।
भन, को भाइ हो त भन्न, भन् त। अब मलाई लानै पर्छ जस्तो लाग्यो क्या मलाई पनि। अनि भन्न त, त नबोल्ने हो?
एकछिनमा छुँदा छुँदै कसरी डिलिट गरेर
अनि अहिलेसम्म भाइ भन्दै थिइस्, अहिले थाहा छैन भन्छस् फेरि? कुरा नबनाए नि अहिले कहिले चाहिँ फेरि अहिलेसम्म भाइ हो भन्दै त अहिले थाहा छैन भन्छ। हेर्नु नि त यो
होइन हौ साथी हो भन्दा अँ भन्छ, एकछिनपछि साथीलाई नि मैले भन्यो भने साथीले कुट्छ कि सम्झिन्छ होला कि, साथीपछि भाइ भन्छ।
दिमागमा भाइको कुरा सुन त,
यहाँ नानीहरूले के सोध्दैछ त्यही भन्नु। हामी पनि गरिब दुखी मान्छे हो।
यसको थोपडा चाहिँ भाइरलै गर्छ।
मायाले लु भन्न त, को त्यो भाइ हो भन् त। अनि भनिदियो।
तर यो सोसियल मिडियामा चाहिँ जति पनि नम्बरहरू यसरी राखिदिएको हुन्छ नि, धेरै निजी खोजी गर्नुपर्छ क्या।
यसलाई त उनीहरूको के चासो त त्यस्तो गरेर निकालेर राख्नुलाई?
डक्टर शशाङ्कको पनि स्क्रिनसट हानेर को कसको कसको नम्बरहरू डाङडुङ यसले काम गरिरहेको छ। धेरैचोटि चोर्दा चोर्दा कि कस्तो थेतर भयो क्या यसले, हामीले भन्दा पनि डेन्जर बुझ्यो भने हामीले त्यसलाई हानेको छैनौँ नि त।
अहिले भाइ हो भन्दै थियो, फेरि अहिले थाहा छैन भन्छ क्या अहिले।
उनीहरूले 3-4 पोरा हाने।
अहिले भर्खर भाइ भन सुनेको छु।
अरे छिटो त्यो रियल नामहरू सबै खुलाइदिउँ, खुलाइदिउँ।
यता हेर्न, सिधा हेर्न, सिधा सिधा भन्न नाम,
हँ,
कोसँग आएको यहाँ भन् त?
यिनीहरूको ग्रुप साथी चाहिँ थियो है फेरि यसको, नडाडी भन्नु पर्दैन, साथी चाहिँ छ।
बाइकमा आएको यो बाइकमा आएको हो क्या? बाइकमा कहाँ कहाँ पुगिरहेको छ यो?
यो लातकै भूत हो दाइ, हो हुँदैन।
क्यामेरा अफ गर कि यसलाई उहाँ टोइलेट छेउमा लग त।
यिनीहरूलाई त कुनामै लानुपर्छ होला हौ एकछिन।
त्यो पैसा चाहिँ कतिखेर भएको भने त्यो ई सेवा चाहिँ ब्लक गरेको, सिम चाहिँ ब्लक 2 दिनमा गरेको, ई सेवा चाहिँ उता रोक्नु लाग्यो भनेको चाहिँ 4-5 दिनमा हो। त्यो चाहिँ धेरै ढिलो भएको, किनभने यता काम थियो नि त आफ्नो। अनि मुढामा त त्यत्रो आउँछ त, एकजनालाई मात्रै दिँदैन।
तिमी त भाइ अहिले त मुढा बोक्नु भ्याएको छैनौ त, तिमी त चोर्दै हिँड्दै ठिक छ, धरान यता इटरी विराटनगर कुद्दै ठिक छ। कसै कहिले गयो मुढा बोक्न? तिमीलाई मुढा बोकेर तिमीसँग 20,000 पैसा थियो भने एक गते किन मेरो बुढाको मोबाइल चोरेर पैसा किन लग्यौ त नि भन त?
मोबाइल किन चोर्नु किन?
तिमीसँग तिमीलाई त मुढा बोकेरै त 20,000 पैसा कमाउने रहेछौ त तिमीले।
होइन, मोबाइल मैले फालिदिइसकेर सिमटे बोकेर हिँडेको होइन, सिमटे बोकेर हिँडेको।
मोबाइल चोरेकै 2 मिनटमा पैसा सारो सबै सारेको क्या, दुईचोटि गरेर सारो, 25,000 र 19,000 गरेर सारो।
पैसा छैन क्या, 1 रुपियाँ मात्र छ क्या। उसलाई सोद्धा हुन्छ।
त्यसमा हामीले इसेवासँग कम्प्लेन गरेर 25,000 हामीले फिर्ता लिएको हो, बाँकी पैसा ल्यायो। अब हामीले 19,800 पाउनु पर्ने।
19,800 अझ बाँकी भनेपछि ठिक्क उसकोमा 19,000।
इसेवाले ब्लक गर्यो कि भाइ ठिक छ, तिमीले कति हजार पैसा लगेको थाहा छ? 45,000 पैसा लगेको, बुझ्यौ नि? 45,000 पैसामा 25,000 हामीले फिर्ता पाएको कुरा नपाएको भन्ने मिल्दैन भयो नि। तर 25,000 मात्र फिर्ता गर्यो, किनकि बाँकी पैसा उसले निकालिसकेको थियो। अब त्यो पैसा त हामीलाई चाहियो, त्यति मात्र होइन भाइ, म त सबै असुल छु। मेरो बुढाको मोबाइलको पैसा पनि चाहियो, मेरो के अरे पावर ब्याङ्कको पैसा पनि चाहियो, मेरो डाटा केबलको पैसा पनि चाहियो, त्यो बाहिरबाट चोरेको लुगाको पैसा पनि चाहियो। तिमी त मुढा बोकेर पैसा टन्नै कमाउने रहेछौ त, तिर सबै के गर्छौ त नि अब?
बोल्न है भाइ, बोल।
तिमीलाई अघिदेखि राम्रो, मैले अहिलेसम्म तिमीलाई मैले ठुलो स्वरले बोलाएको थिएँ भने त तिमी किन कुरा यताको उता यताको उता गर्छौ?
होइन
कस्तो होइन? तिमीलाई यसरी लाजै लाग्थ्यो भने, तिमीलाई यसरी मुखै छोप्न पर्थ्यो भने यत्रो हिम्मत त्यहीँ बसेर यहीँनिर तिमीले त्यो दिन तिमीसँग जम्का भेट भएको भए के गर्थ्यौ तिमीले मलाई?
मार्छु भनेको चाहिँ मार्छ नि।
मार्छु त तिमीले भनेको छैनौ? तेरो अब काल आउँदैछ, यहाँ हामी को को छौँ के के छौँ, भ्लग बनाउनु छोड्दे भनेको कि होइन?
होइन, त्यो
बोल्ने मान्छेहरू कति छन् हामीसँग, अनि तिनीहरू हेर्दै जा। भ्लग बनाउनु छिटै छोड मासाले खाती।
त्यसो त म यहाँ ओछ्याएर यहाँ ढोका खोलेर बाहिर निक्दा निक्दै तिमी पनि चोर्नुलाई त्यहाँबाट आउँदा आउँदै त ए आम्ने सामने भेट भएको त मलाई मार्थ्यौ होला त।
अहिलेसम्म
मैले मार्थेँ नि त तिमीलाई त्यसो भए भेट भएको भए छोड्थेँ त मैले तिमीलाई, मेरो आँखा अगाडि भेट भएको भए। अनि डर भन्ने छैन अलिकति मानवता के छ डर भएको भए? ए बुढाको त चोरो छ र बुढीको पनि यहाँ खोज्दै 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 आएर चोर्थ्यौ त तिमीले। डर भएको अरे पड्काइदिन्छु मैले फेरि।
भ्लग कहिले आउँछ?
दिदीको भ्लग किन आउँदैन आमा त्यस्तो क्या?
अनि
फोन चाहिँ लगेर ओछ्यान मुनि राखेर भ्लग कसरी आउँछ भाइ?
भ्लग बनाउने फोन तिमीले सिरानीमा राखेको थियौ नि त, हो किन भन त?
भिडियो भ्लग गर्ने क्यामेरा फोनै चोरेपछि अनि कुन फोनले हान्नु भ्लग?
मेरो मोबाइल चाहिँ फ्यालिदिएको नि, के रिस उठेको थियो मसँग? किन फ्यालिदिएको?
न त सिम त्यहीँ झिकालेर घरमै फ्याल्दै गयो भने हुन्छ त, म वास्तै गर्दैन थिएँ।
यसलाई पनि त्यहीँ लगेर फ्याल्नुपर्छ हौ।
अझ त्यो भाइरसको मोबाइल चोर्नुभन्दा अगाडि 2-3 दिन अगाडि सेल्फी पनि खिचेर गएको छ, उसकै मोबाइलमा हामीले प्रुफ भेटेको छौँ होइन, उसँग सेल्फी पनि खिचेर गएछ। अब हुन त अब बाटोतिर घर छेउतिर घरतिर पनि कति धेरै आउनुहुन्छ, अब को कोसँग खिच्ने त्यो याद हुँदैन नि त, आउनुहुन्छ हामी त खुसी लाग्छ फोटो खिचौँ सक्यो। ऊ पनि 2-3 दिन अगाडि आएर फोटो खिचेर गएको रहेछ। तर मान्छेको के नियत च्याउन आएको हुँदा चाहिँ थाहा हुन्न रहेछ नि त। तिम्रो यस्तो कुराले हामीलाई अलिकति पनि विश्वास लागेन भाइ, तिमीले सर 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 भनेको नि।
होइन त्यही हो मैले भनेको साथी।
अब यो स्वर सुन्दाखेरि धम्काउने स्वर जस्तो सुनिन्छ त। त्यही त।
भन्यो दाइ, मास्किङमा बसेको होला।
के गरेको भन्छ त भाइ, के गरेको भन्छ त?
होइन संसार नहोस् भनेर एउटा
तर तिमी खासै गतिलो मान्छे त होइन, तिम्रो मोबाइलमा हरेक भिडियो देख्यौ नि, कस्तो कस्तो शब्दहरू लेखेर राखेको छौ तिमीले पोस्ट गर्नको लागि।
लाइक
लाइक भ्युजको लागि त्यस्तो नराम्रोमा हाल्नुहुन्छ, लाइक हान्छ, त्यसो छाड परेकोमा लाइक हान्छ।
भन त। ल तिमी मुख छाडेर मुख छाडेर तिमी भाइरल भयो, तिरेर तिमीलाई बोलाउँछ त, ल आउनु हाम्रो कन्सर्टमा आइदिनु, बोलिदिनु, दुई चार शब्द मुख छाडिदिनु भनेर बोलाउँछ तिमीलाई।
साथीहरू हेरिहाल्नु होला भिडियो होइन। अब त्यो भाइको फेस चाहिँ हामीले देखाएको छैनौँ होइन। अब किनभने अब त्यो भाइको पो गल्ती हो त होइन, उहाँ त्यो भाइको परिवारको त गल्ती होइन नि त होइन। त्यो भाइले गर्दाखेरि चाहिँ अब के भएर हामीले उसको फेसहरू देखाएको भए चाहिँ अब परिवारमा पनि अलिकति नराम्रो हुन्थ्यो होइन। त्यही भएर त्यहाँदेखि लिएर चाहिँ हामीले किन त्यस्तो सोधेको भन्दाखेरि चाहिँ हामीले चाहिँ के सोच्थ्यौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ अब जति कुरा जे जे सही सही हो होइन त्यो भनोस्, अनि त्यो मोबाइलहरू हाम्रो दियो भने चाहिँ हामीले चाहिँ उसलाई घरै पुऱ्याइदिने भनेको होइन। हामीले उता घरमा पनि भनेको उसलाई होइन, यहीँ छोडिदिन्छु भाइ हाम्रो त मोबाइलहरू दियो अनि त्यो के के हो होइन। अब नजाने गल्ती गरिहाल्यो होइन, अब किन तिम्रो बिल्ला पनि हुन्छ होइन, यति अब पढ्दै होला त्यस्तो त्यस्तो भनेको भनेन क्या। यहाँ आउँदा पनि भएन, घरि के घरि के होइन। अब घरि चाहिँ यसले मलाई काम मराएको भन्ने होइन, घरि चाहिँ अब साइडमा त एकछिन चुप लाग्नु तपाईँको नाम आउँदैन भनेर त धम्की दिएको छ नि हो। त्यो त्यसमा पनि त्यो पछाडि कसलाई भनेको भन्दा पनि घरि साथी भन्छ घरि भाइ भन्छ होइन। त्यस्तै कुरा चाहिँ चेन्ज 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 भएर क्या। अनि अब हामीले चाहिँ खासै राम्ररी सोध्नु खोजेको घर पठाउने होइन। अब त्यो अब एक दुई झापड त हिर्काइहाल्छ सुरुमा, अब त्यस्तो लाँदाखेरि अब रिसमा होइन। तर खासै हामीले केही पनि गरेनौँ क्या, बिचरा अब हेर्दा पनि माया लाग्दो थियो होइन। अब उसले भन्छ लाइक भ्युज पाउनुको लागि मैले त्यस्तो गरेको भन्छ घरि घरि होइन। घरि चाहिँ तपाईँहरू जस्तै युट्युबर भएर भाइरल हुनु मन छ त्यही भएर गरेको भन्छ, घरि के के भन्छ क्या, के के भन्छ, कस्तो हामीले त बुझ्नु पनि हामीलाई गाह्रो, तपाईँहरूलाई बुझाउनु पनि गाह्रो होइन। अनि त्यही भएर चाहिँ हो साथीहरू, अनि हामीले चाहिँ अब त्यतिकै पठाइदिउँ न त घर, अब जति जे पाए त्यही भन्ने सोच थियो हाम्रो। फेरि यस्तो सोच्यौँ क्या होइन, एकचोटि त अब पुलिसलाई बुझाउनु पर्छ, किनभने अब है यिनीहरूले त यत्तिकै छोडिदियो, फेरि गर्छु अब त्यस्तो गर्ने मान्छे त्यस्तो धम्की दिने मान्छे होइन, फेरि भोलि पनि नगर्ला भन्ने त हुँदैन नि त होइन। त्यही भएर चाहिँ हामीले अब अलिकति चेत्छ भनेर पनि पुलिसलाई जिम्मा दियौँ हामीले। अब उहाँहरूले पनि सोध्नुभयो, त्यस्तै भयो साथीहरू। अब यो घटना चाहिँ अब कतिले चाहिँ भनिराख्नु भएको थियो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, कडा कारबाही गर्नुपर्छ, त्यसको अनुहार किन नदेखाएको त्यस्तो भन्नु थियो होइन। अब कस्तो भने एकजनाले पो गल्ती गरेको त उसको परिवारले त गल्ती गरेको होइन नि त होइन। अनि उसलाई गर्दाखेरि भोलिको दिनमा उसको परिवार, उहाँ त्यो भाइको परिवारहरूलाई नराम्रो नहोस् होइन, अब यसको छोरा त यस्तो, अब यसको भाइ त यस्तो, अब यसको दाइ त यस्तो होइन, त्यस्तो भन्ने नहोस् भनेर चाहिँ हामीले त केही गरेनौँ। अब हामीले चाहिँ अब यो भिडियो पनि देखाउँदैन थियौँ होला। अब अवश्य पनि त्यो भाइले हेर्छ होला, हेरेपछि अब ओहो मैले त ठुलै गल्ती गरेको छु, अबदेखि त गर्नुहुन्न भन्ने हुन्छ भनेर चाहिँ हामीले यति हालेको अलिकति सोधपुछ। अनि त्यही माथि तपाईँहरूले धेरै क्वेसन गरिराख्नु भएको थियो, अनि त्यो को हो, किन नभनेको, बा त्यतिकै भाइरल हुनुको लागि त्यो चोरले चोरेको भनेको हो कि बाँकी होइन, त्यो भाइरल साइरल त्यस्तो केही पनि होइन क्या, त्यस्तो कमेन्टहरू आइरहेको थियो नि त। अनि तपाईँहरूको लागि भए पनि चित्त बुझाउनुको लागि भए पनि हामीले चाहिँ अलिकति भिडियो हाल्यौँ है। त्यस्तो नराम्रो नसोच्नु, बिचरा भाइ अब पढ्दै गरेको होइन, अनि पढ्दै गर्दाखेरि अब पढाइहरू डिस्टर्ब हुन्छ, त्यही भएर हामीले केही पनि गरेनौँ। एकदम माया लाग्दै थियो। अब त के कहिलेकाहीँ हुन्छ नि दिमाग सटक्ली हुन्छ नि होइन, त्यस्तो दिमाग सट्केको बेला चाहिँ त्यो भाइले त्यस्तो गर्नु पुगेछ होइन। अब चाहिँ नगरोस् भन्ने भएर चाहिँ अनि हामीले चाहिँ अब भिडियोहरू अरू अरू पनि थियो, कति लामो थियो, के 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 बोलेको थियो, तर त्यही एउटा कुरा क्या, अब त्यो यस्तो उस्तो होइन, यस्तो यस्तो अब खासै नबोल्ने पनि तपाईँले त्यो यो भिडियो नबना भनेको भिडियो त अब त्यो धम्की दिएको भिडियो त सुनिहाल्नु होला, त्यो बोली र त्यो बोली अब एकदमै फरक छ साथीहरू होइन, एकदमै फरक छ।
त्यही हो साथीहरू, अब अरू खासै के पनि होइन कुरा। अब उसको फोन चाहिँ एउटा भेट्यो होइन, अनि मेरो फोन चाहिँ भेटेन। अनि मेरो फोन चाहिँ पुलिसहरूसँग पनि गएको थियौँ गाडीमा, माथि यहाँ फालिदिएको छु भनेर होइन। जतिखेर पनि मेरो फोन चाहिँ खै भन्यो, घरि फुटाएर फ्यालिदिए भन्छ, घरि त्यत्तिकै फ्यालिदिए भन्छ होइन, दुईवटा कुरा क्या अब। अनि एकचोटि त के हो भन्दै थियो, खोइ कसलाई दिएँ पनि भन्दै थियो, लास्टमा चाहिँ उयो मैले माथि फालेको छु नि भने क्या, यता पुलिसहरूलाई पनि त्यसै भनौँ। अनि हामी गयौँ प्रहरीसँगहरूसँग होइन, अनि त्यो ठाउँमा खोज्यौँ पनि तर भेटेनौँ क्या। अब अलिकति घारी नै थियो त्यो, अहिले अब सुक्खा लागेको छ, न घाँस छ न के छ, त्यहाँ बाख्रा पनि जाँदैन, मान्छे पनि जाँदैन, प्लस त्यहाँ फोनै थिएन क्या। त्यो भाइले फ्यालेको चाहिँ होइन, त्यो भाइले अब बेच्यो कि के गर्यो, अब ठिकै छ होइन। के गर्नु त अब छैन भनेपछि अब एउटै कुरा दोहोरेको दोहोरेको गर्छ साथीहरू होइन। अब त्यो भाइले अब भिडियो त हेर्दैन होला सायद, तर हेर्दैछौ भने चाहिँ अब चाहिँ राम्रो गर्नु होइन। अब चल्नुको लागि भनेर होइन, भाइरल हुनुको लागि भनेर यसरी अरूको मोबाइल चोरेर त्योबाट के चाहिँ हुन्छ। अब मेरो आइडी, मेरो युट्युब च्यानल होइन, तिमीले के भएर लिपाइहालेको भए पनि अब तिमीले के आफ्नो भिडियो हाल्छौ त चल्नुको लागि? अरूको भिडियोबाट चलेको त चलेको होइन त्यो त होइन, आफूले मिहिनेत गर्नुपर्छ क्या। अनि त्यही हो, अब खुट्टा तान्ने चाहिँ गर्नु हुँदैन, बरु यो कसरी चाहिँ यसरी भयो, कसरी चल्यो, यसले कति वर्षदेखि गरेको रहेछ, कति दुःख गरेको रहेछ होइन, हो त्यसरी चाहिँ बुझ्नुपर्छ नातिहरू। अब अरू कुरा खासै केही पनि छैन, यही हो। अब मैले यो चाहिँ धेरै सोचेर यो चाहिँ भिडियो राखेँ क्या, नराख्नु पनि खोज्दै थिएँ, अनि नराख भन्दा फेरि भाइले त फेरि अब त्यस्तो दिमाग लाउने, मेरो मोबाइल यहाँदेखि चोरेर उता चोर्ने, त्यसरी धम्की दिने, आइडियाहरू ह्याक गर्ने भनेपछि त अब धेरै दिमागवाला छ होइन, भोलिको दिन फेरि नगर्ला भन्ने छैन। त्यही भएर तिम्रो लागि भनेर चाहिँ भाइ साथीहरू आजको भिडियो चाहिँ यही टुङ्गाम है। यसलाई चाहिँ एकदम राम्रो सोचले चाहिँ बुझ्नु होला। अनि उसको भिडियो नआउनुको कारण त्यो अब मोबाइल हराएको टेन्सन, यता बोजू बिरामी होइन, बोजूलाई काठमाडौँ धरान ल्याउँदा ल्याउँदैको होइन टेन्सन होइन, त्यतिखेरै फेरि पैसा पनि चोर्नु हरेक थोक हुनु, त्यही भएर के के टेन्सन भएर चाहिँ मेरो बुढीले चाहिँ भिडियो हालेको थिएन। जस्ट मेरो बुढीको भिडियोहरू आउनु थालिसकेको छ, मेरो पनि आउँदैछ है। ल साथीहरू यति नै आजको भिडियो, बिदा माग्छु, भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay, bye bye.